ल आज हामीसँग यो ओरिजिनल 3-in-1 universal microphone आएको छ है। आज हामी यो माइक्रोफोनलाई अनबक्सिङ गरेर हेर्छौँ र यसको सबै डिटेल्सहरू हेर्नेछौँ है त। र हजुरहरू हेर्न सक्नुहुन्छ भित्र रहेको छ एउटा रिसिभर अनि दुईटा माइक्रोफोन, अनि हजुर हेर्न सक्नुहुन्छ यसमा एउटा बक्स पनि रहेको छ जसमा टाइप सी केबल रहेको छ चार्जिङको लागि, अनि एउटा 3.5 mm को कनेक्टर पनि रहेको छ। अनि हजुरहरूलाई यो माइक्रोफोन बोक्नको लागि एउटा पाउच पनि रहेको छ, ब्याग रहेको छ भने टाइप सी केबल चार्जिङ भयो, अनि एउटा इयरफोन पनि रहेको छ है। हजुरहरूले इयरफोनबाट सुन्दै रेकर्डिङ गर्न सक्नुहुन्छ। र यसलाई युनिभर्सल माइक्रोफोन किन भनिन्छ भने हजुरहरू हेर्न सक्नुहुन्छ यो सबै डिभाइसको लागि युज हुन्छ। यसमा आइफोनको लागि पनि हुन्छ, अनि टाइप सी मोबाइलको लागि पनि हुन्छ भने क्यामेराको लागि पनि हुन्छ। सबै डिभाइसलाई युज हुने भएकोले यसलाई युनिभर्सल माइक्रोफोन भनिन्छ। अनि यसमा राम्रो क्वालिटीको दुईटा वायरलेस माइक्रोफोन दिएको हुन्छ। हजुरहरूले आफ्नो सर्टको, टी सर्टको कलरमा यसरी च्यापेर रेकर्डिङ गर्न सक्नुहुन्छ भने यसको बिल्ड क्वालिटी पनि निकै राम्रो रहेको छ। अनि लास्टमा एउटा म्यानुअल रहेको छ जसमा प्रोडक्टको सबै डिटेल्सहरू दिएको हुन्छ। हजुरहरूलाई कुनै पनि समस्या परेमा हजुरहरूले म्यानुअलबाट आफ्नो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ।
ल आज म हजुरहरूलाई यो 3-in-1 माइकबाट रेकर्डिङ गरेर सुनाउँछु है। अहिले चाहिँ मेरो भोइस मोबाइलकै माइकबाट रेकर्डिङ भइरहेको छ।
ल अहिले चाहिँ मेरो भोइस यो माइकबाट रेकर्डिङ भइरहेको छ, हजुरहरू सुन्न सक्नुहुन्छ। यसमा दुईटा माइक दिएको हुन्छ, एउटा रिसिभर दिएको हुन्छ। यो टाइप सी मोबाइललाई पनि हुन्छ, आइफोनलाई पनि हुन्छ, अनि क्यामेराको लागि पनि हुन्छ, सबै डिभाइसलाई हुन्छ है। हजुरहरूले यसरी सर्टमा टी सर्टमा क्लिप गरेर रेकर्डिङ गर्न सक्नुहुन्छ है। यसमा दुईटा चार्जिङ केबल दिएको हुन्छ है, टाइप सीको केबल दिएको हुन्छ। यो चाहिँ हजुरहरूले माइक्रोफोन चार्ज गर्नको लागि युज गर्न सक्नुहुन्छ है। अनि एउटा 3.5 mm को कनेक्टर पनि दिएको हुन्छ है। अनि एउटा इयरफोन पनि दिएको हुन्छ है। यसको रिसिभरमा तपाईँको इयरफोन लाग्छ है, हजुरहरूले रिसिभरमा इयरफोन लगाएर सुन्दै रेकर्डिङ पनि गर्न सक्नुहुन्छ। अनि यसमा दुईटा माइक दिएको हुन्छ, हजुरहरूले सुन्न सक्नुहुन्छ है। यसरी हजुरहरूले रेकर्डिङ गर्न सक्नुहुन्छ है। हेलो, ल हजुरहरूले अहिले मेरो भोइस यो माइकबाट सुन्न सक्नुहुन्छ है। अघि विदाउट माइक रेकर्डिङ गर्दाखेरि कस्तो भोइस सुनिरहेको थियो होइन, पानी परिरहेको बेलामा ब्याकग्राउन्डमा एकदमै नोइस आइरहेको थियो भने अहिले माइक प्रयोग गरेपछि मेरो भोइस यसरी रेकर्डिङ भइरहेको छ है। हजुरहरू पनि सुन्न सक्नुहुन्छ। धेरै नै नोइसहरू आएको ठाउँमा पनि हजुरहरूले यो माइक प्रयोग गरेर मजाले रेकर्डिङ गर्न सक्नुहुन्छ है।
ल आज हामीले यो भिडियोमा यो माइक्रोफोनको अनबक्सिङ गऱ्यौँ, यसको अडियो क्वालिटी, यसको नोइस क्यान्सलेसनहरू सबै चेक गऱ्यौँ। भित्र बाहिर पानी परिरहेको बेला गएर पनि यसको अडियो क्वालिटीहरू सबै चेक गऱ्यौँ। र हजुरहरूलाई यो माइक्रोफोनको अडियो क्वालिटी, यसको नोइस क्यान्सलेसनहरू कतिको इफेक्टिभ लाग्यो कमेन्टमा भनिदिनु होला है। र हजुरहरू पनि यो माइक्रोफोन लिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, हजुरहरूले लिङ्कबाट अर्डर गर्न सक्नुहुन्छ। र हस् त, धन्यवाद।